हाम्रो यो सेसन 2 दिन हो, मेरो सेसन चाहिँ 2 दिन हो। सो हिजो मैले इन्टरभ्यू कसरी लिने दिने बारे भने, आज चाहिँ I'm talking about commentary होइन। त्यो कमेन्ट्रीलाई दुईवटा कुराले रिलेट गर्न मिल्छ, एउटा स्पोर्ट्स कमेन्ट्री हुन्छ, एउटा डकुमेन्टहरूको कमेन्ट्री हुन्छ, जुन चाहिँ मैले आज नै एडप्ट गरिदिएको हो। सो हल्का डकुमेन्ट्री कमेन्ट्रीहरूमा पनि अथवा भनौँ भोइस ओभर्स नेरेसन्सको बारे अलिकति म केही भनिदिन्छु। I will also recommend someone who's a voice artist, Supral Raj Joshi भन्ने साथी छ मेरो। ऊ चाहिँ भोइस आर्टिस्ट हो, उसले आलिबाबामा पनि आफ्नो भोइस दिएको छ, उसले चाइनामा पढेको। सो म रेकमेन्ड गरिदिउँला भ्यू फाइन्डर्सलाई। सो फर अ बेटर डकुमेन्ट्रीको चाहिँ उसको हुन्छ। म केही इन्साइट दिन खोज्छु र मेन आज चाहिँ तपाईँलाई इन्ट्रेस्टिङ लाग्छ होला आजको सेसन, किन भन्दाखेरि आजको सेसनमा चाहिँ I'll be talking about commentary. तपाईँले टिभीमा हेरिरहेको सुनिरहेको जुन कमेन्ट्रीहरू हुन्छ त्यो कसरी गरिँदो रहेछ भन्ने चाहिँ म आज अलिकति भन्न गइरहेको छु होइन। सो I think कतिजना भयो यहाँ, सुरु गर्दै गर्दा हुन्छ। के क्वेसन छ तपाईँहरूलाई हिजोको बारे? केही क्वेसन छुटेको थियो, केही छ त्यस्तो सोद्धा हुन्छ है। म अहिले कमेन्टमा लेखिहाल्नुहोस्, आन्सर दिइहाल्छु अनि सुरु गरिहाल्छु। आजको सेसन सायद त्यति लामो पनि हुँदैन, किनभने धेरै कुरा छैन गर्नलाई। गर्मीले एकदम टाउको दुखिरहेको छ।
ओके, क्वेसन्सहरू छैन भने हामी बिस्तारै स्टार्ट गर्दा नै हुन्छ। केही भयो भने च्याटमा हिजोको जस्तै फर्मेटमा च्याटमा लेख्दै गर्नु होला, अनि लास्टमा क्युएनएको लागि चाहिँ 30 मिनट छँदैछ, त्योमा सोद्धा हुन्छ।
ओके, यहाँ क्वेसन आयो, हिजोको रेकर्डिङ पाउँछ भने हिजोको रेकर्डिङ भ्यू फाइन्डर्सको युट्युब च्यानलमा एकचोटि हेर्नु होला, त्यहाँ छ है। सो म स्टार्ट गरौँ त अब?
हुन्छ, स्टार्ट गर्दा हुन्छ।
अलराइट, फर्मल इन्ट्रोडक्सन, म नमस्कार, म आवास घिमिरे। I have been, अब यो कमेन्ट्रीको मात्र कुरा गरौँ होइन, it has been a few years मैले कमेन्ट्री गरिरहेको। म क्रिकेट, फुटबल स्पेसली कमेन्ट्री गर्छु। I'm a bilingual commentator होइन, नेपाली र इङ्ग्लिस दुइटैमा गर्छु। तर अनेस्टली भन्दाखेरि इङ्ग्लिस चाहिँ अलिक बढी फ्लुएन्ट छ, किनभने इङ्ग्लिस कमेन्ट्री सुन्दै हेर्दै आएको हो, त्यसले गर्दाखेरि। सो मैले गरेको कामहरूमा रिसेन्टली सकिएको 13 साउथ एसियन गेम्स, यहाँ टक्क लोगो नि हिजो देखाएको थिएँ मैले, सार्क गेम्स रहेको छ। त्यसमा मैले ट्र्याक एन्ड फिल्ड, फुटबल जुन नेपालको गेमहरू हेर्नु भएको थियो, अनि इङ्ग्लिस कमेन्ट्री सबै मैले गरेको हो। म, सञ्जीव शिल्पकार दाई र अभिनव जोशी भन्ने साथी छ हाम्रो, हामीले मिलेर गरे हो। सो ट्र्याक एन्ड फिल्डको चाहिँ मैले एक्लैले गरे हो, बिहानको जुन टिभीमा आइरहेको हुन्थ्यो। क्रिकेटमा पनि केही गेमहरूमा गएँ म, नेपाल टेलिभिजन एपी वानहरूसँग काम गरेको हो त्यो बेला। त्योभन्दा अगाडि पोखरा प्रिमियर लिगमा, जुन पोखरामा हुन्छ cricket, franchise cricket, Pokhara premier लिगमा मैले as a analyst, as a ground host, pre match post match presenter, त्यसपछि कमेन्टेटर, पिच रिपोर्ट एनालिस्ट सबै काम गरेको हो होइन। So that's my experience. So त्यो एक्सपिरियन्स म के बोल्न जाँदैछु। आजको सेसन सायद त्यति लामो हुँदैन, सर्ट एन्ड स्विटै राख्न खोज्छु म। So I have a slide, I'm gonna share my screen, त्यहाँबाट कुरा गरौँला हामी। सो यस, मसँग यहाँ स्लाइड रहेको छ, if you guys can see, देखिरहेछ है। So here it is. So गरिदिउँ। ओके, यो लास्टमा पुग्यो है, एकचोटि यसलाई सुरुमा पुऱ्याउँ। ओके, धेरै छैन मैले भने जस्तो। सो आजको चाहिँ हिजो थियो हाम्रो इन्टरभ्यू कसरी लिने, इन्टरभ्यूको लागि के कस्तो कुरा गर्ने होइन। सो आज चाहिँ हामी कमेन्ट्री भनेको के हो, कमेन्ट्री कसरी गरिन्छ, कमेन्ट्रीलाई चाहिने कुराहरू, तपाईँको रिसर्च मटेरियल्सहरूको बारे हामी कुरा गर्न चाहँदैछौँ होइन। र यो मेन नेपालको कन्टेक्समै कुरा गर्छु म होइन, किनभने हामी नेपालमै छौँ। The art of commentary, I like to call it an art होइन, किनभने 90 मिनटसम्म खेलको कुरा गर्ने हो भने कोही मान्छेलाई अथवा 90 मिनट नभनौँ, होल गेम ड्युरेसनसम्मलाई एउटा कसैलाई भ्युवर्सलाई तपाईँले बुझाइरहनु पर्ने काम हो। तपाईँले उहाँलाई थाहा नभएको कुरा थाहा दिने हो, एउटा इन्साइट दिने हो, स्टेटिस्टिक्सहरू आफ्नोतिरबाट दिने हो। सो that's commentary होइन। र कमेन्ट्री धेरै प्रकारको हुन्छ, त्यो बारे हामी आज कुरा गर्नेछौँ। आजको डिस्कसन पोइन्ट्स हाम्रो चाहिँ किन चाहिन्छ त कमेन्ट्री, कमेन्ट्री भन्ने कुरा त्यति इम्पोर्टेन्ट किन छ होइन। So why do we need commentary? Okay, so त्यसपछि कस्तो खालको कमेन्ट्री हुन्छ, कसरी गरिन्छ, के कुरा दिमागमा राख्नुपर्छ बोल्दाखेरि, किनभने once you start speaking you kind of lose it के, तपाईँले त्यो फ्लोमा तपाईँ जानुहुन्छ, फ्लोमा जाँदा जाँदा के बोलिदिनुहुन्छ। And it's not like having a group conversation with your friends over Zoom or केही कुराकानी हुँदैन, रेकर्डेड हुँदैन, काहीँ केही कुरा फुस्क्यो चिप्ल्यो भने पास्टमा पनि ठुला ठुला कमेन्टेटर्सहरूलाई पनि प्रब्लम आएको छ होइन। सो यस्तो कुराले गर्दा चाहिँ प्रब्लम क्रिएट हुन सक्छ होइन। सो त्यो भयो things to keep in mind. र रिसर्च, कमेन्ट्री गर्न बस्दाखेरि के कस्ता रिसर्च मटेरियलहरू चाहिन्छ तपाईँलाई, यो कुरा चाहिँ कसरी रिलेट गर्नुहोस् भने not just sports, तपाईँको डकुमेन्ट्रिज, त्यसै गरी एडको सरी डकुमेन्ट्रिजहरूमा चाहिँ कसरी बोलिन्छ, न्यारेसन कसरी गरिन्छ भन्ने कुरा हुन्छ, शब्दलाई कसरी खेलाइन्छ, कुन वर्डलाई एक्जाजरेट गरिन्छ, यो पब्लिक स्पिकिङ पनि हो के होइन। यहाँ चाहिँ पब्लिकले तपाईँलाई देखिरहेको छैन, तपाईँलाई सुनिरहेछ कि है। So it's kind of an RJing thing होइन। सो आरजेइङको पनि मेरो एक्सपिरियन्स रहेको छ। म चाहिँ रेडियो नागरिकमा 1.5 वर्ष अगाडि छोडे मैले, 1-1.5 वर्ष गरेर from the time of Radio Nagarik inceptions Let the Games Begin भन्ने सो चलाउँथेँ। सो मसँग त्यसको पनि एक्सपिरियन्स छ। र things to keep in mind होइन, research things to keep in mind चाहिँ अब हामी कुरा गर्न गइरहेका छौँ। ओके, सो यसलाई अलिकति तल राखिदिन्छु। यहाँ पढ्नलाई त खासै यो धेरै कुरा छैन होइन। कमेन्ट्री भनेको के हो भन्दाखेरि यो चाहिँ मैले विकिपिडियाबाट निकालेको हो। Commentary or narration, the word is a document, words in documentary film. अब पढ्नुहोस् न, यो भनेको चाहिँ तपाईँलाई मैले कसरी दिएको भने ए इन्टरनेटमा चाहिँ पहिलो सर्च यो भेट्छ होइन। तर तपाईँ मलाई सोध्नुहुन्छ what is commentary दाइ भनेर, अथवा आवासी कमेन्ट्री भनेको तपाईँको लागि के हो भन्नुहुन्छ भने म चाहिँ के भन्छु भने it's a story telling for me होइन। एउटा खेलको बारे तपाईँले कसैलाई के कुरा बुझाइरहनु भएको छ, that is commentary होइन। जस्तो अब तपाईँ मध्ये कतिजना फुटबल हेर्नुहुन्छ, कतिजना रेगुलर हेर्नुहुन्छ, कतिजना चाहिँ वर्ल्ड कप मात्रै हेर्नुहुन्छ होइन। सो वर्ल्ड कप मात्रै हेर्ने, अब रेगुलर हेर्नेलाई त धेरै कुरा थाहा हुन्छ, सानो सानो वर्डहरू कसरी के वर्डहरू भन्छ होइन, gathering the ball from set pieces भन्नेदेखि लिएर the players fall down in numbers in the defensive area भनेको चाहिँ डिफेन्डरहरू अब त्यो टिमको प्लेयरहरू बक्सभित्र झऱ्यो, त्यस्तो कुराहरू हामी जेनरल फुटबल लभर्स भनौँ अथवा भनौँ न स्पेसल फुटबल लभर्सले, स्पोर्ट्स लभर्सले त्यस्तो कुराहरू बुझ्छन् होइन। अब क्रिकेटको कुरा गर्ने भने is bowling right in the slot भन्दाखेरि त्यो यर्कर लेन्थ र गुड लेन्थको बिचको स्लटलाई स्लट भन्छ होइन। सो त्यस्तो कुराहरू जेनरल पब्लिकले बुझ्दैन। सो त्यसलाई भिजुअली अथवा अडियो भिजुअल आएको बेला चाहिँ त्यसरी बुझाउनु पर्छ होइन। कमेन्ट्री पनि दुई प्रकारको हुन्छ, त्यो पोइन्टमा म आउँछु। तर त्योभन्दा अगाडि कमेन्ट्री भनेको के रहेछ त भन्दाखेरि commentary is basically explaining someone what happens minute by minute, ball by ball, shot by shot होइन, स्कोर बाई स्कोर अपडेट गरिराख्ने हो। सो the person, तपाईँ या इमेजिन गर्नु न फुटबलको गेम तपाईँ टल्ल परेर टिभीमा कमेन्ट्री छैन, क्राउड कराएको मात्र स्वर छ भने मजा आउँदैन कि। You would love to have someone explain you what's happening there, इन्साइटहरू दिइराख्न मजा आउँछ। त्यहाँ आउँछ नि ball possession, shots on target, shots off target, total shots हो, त्यस्तो कुराहरूलाई चाहिँ कमेन्टेटरले अलिकति निखारेर भन्छ होइन। सो तपाईँले यदि कुरा गर्नुहुन्छ डकुमेन्ट्रिजको चाहिँ म लास्टमा समअप गरिदिन्छु किनभने मैले धेरै गरेको छैन होइन। So okay, this is commentary है। अब नेक्स्ट स्लाइडमा जाउँ हामी। किन चाहिन्छ त कमेन्ट्री भन्दाखेरि अघि मैले भने तपाईँको कस्तो हुन्छ भने गेम डल भइदिन्छ के। एउटा कुनै पनि game, volleyball, badminton, cricket, football, imagine गर्नु a game football world cup final होइन, अस्ति Germany versus sorry France versus Croatia, त्यसमा कमेन्ट्री नभएको भए के हुन्थ्यो होइन, कति बोरिङ हुन्थ्यो कि। अनि कति कमेन्ट्रीको तपाईँको फेभरेट टिमको कुराहरू हामीलाई याद छ। जस्तो म्यान्चेस्टर सिटीले 2011-12, अलिकति डेट बिर्सेँ मैले, त्यसमा चाहिँ म्यान्चेस्टर सिटीको लास्ट गेममा अगुएरोले गोल हानेको थियो होइन। So the commentator was like Balotelli to Aguero भन्ने थियो कि। So that became a iconic dialogue के। सो म चाहिँ I follow these commentators. Premier League हेर्नुहुन्छ भने धेरैलाई थाहा छ, जिम बेग्लिन, पिटर ड्रुरी होइन, एलन स्मिथहरू चाहिँ मलाई एकदम मनपर्ने कमेन्टेटर हो। अनि क्रिकेटको कुरा गर्ने हो भने चाहिँ हर्ष भोगले, सञ्जय मान्जरेकर, अहिले इन्डियाको कोच पनि हुनुहुन्छ रवि शास्त्री होइन। सिद्धुको कुरा चाहिँ म गर्दिनँ, I don't consider his commentary as commentary, that's entertainment होइन। त्यसमा कुनै खालको त्यो एक्सप्लेनेसन हुँदैन। Hindi commentary try and avoid it. र जेनरल, तपाईँ जेनरल पर्सन हो भने, जेनरल हो म यतिकै हेर्छु भने कमेन्ट्री चाहिँ सुन्नुहोस् के, त्यसले तपाईँलाई शब्दहरू सिकाउँछ, तपाईँको भोक्याबुलरी बढाउँछ होइन, तपाईँलाई better understanding of the game दिन्छ होइन। त्यो गेम एकदम पिएचडी नै गर्नुपर्छ भन्ने छैन कि। In order to understand a game तपाईँले धेरै कुरा थाहा हुन्छ, त्यो टिमले त्योभन्दा अगाडिको गेमहरू कस्तो खेलेको थियो, एउटा इन्डिभिजुअल प्लेयरको पर्फर्मेन्सदेखि लिएर तपाईँहरूले धेरै कुरा थाहा पाउन सक्नुहुन्छ के। So that is commentary and that is why we need commentary होइन।
सो कमेन्टेटरको काम के हो भने 90 मिनट होस् अथवा 50-50 ओभरको गेम होस् अथवा 20-20 ओभरको गेम होस्, सुरुदेखि अन्त्यसम्म गेस्टलाई आफ्नो सरी भ्युवर्सलाई आफ्नो सिटमा इन्ट्याक्ट राख्न सक्नु भनेको त्यो ट्यालेन्ट हो के। So that's commentary. र नेपालको कमेन्ट्रीको कुरा गर्ने हो भने कस्तो छ भने अब तपाईँ म यो खोलेर भनिदिन्छु, धेरैले गर्नुहुन्छ। एक्सन स्पोर्ट्सको मैले रिसेन्टली हेरेको थिएँ होइन, न खेल बुझ्या छ न खेलाडी बुझ्या छ, खेलाडी म पनि धेरै चिन्दिनँ, तर मेरो होमवर्क कस्तो हुन्छ भने तपाईँको प्लेयरको नाम आउँछ कि एउटा पेपरमा, A4 साइजको पेपर मैले सबै फालेँ सायद कि फाइल गरेर राखेको छु कतै मैले भेटिनँ। सो एउटा बक्समा सानो लेटर्समा दुईवटा टिमको स्क्वाड नेम आउँछ, त्यो चाहिँ फिफाको गाइडलाइन्स अनुसार हो। अब त्यो हेरेर त ग्राउन्डमा हेरेर बोल्न मिलेन, किनभने हाम्रो कमेन्ट्री भनेको रङ्गशालाको तपाईँको त्यो जुन भिआइपी मुनिको सानो झ्याल भएको एउटा कोठा छ नि त्यहाँभित्र हुन्छ कि। So we are given a television, त्यो टिभी हेरेर हामीले बोल्नुपर्छ होइन। माथि प्याराफेट भ्यू भए पनि अलिकति अन्डरस्ट्यान्डिङ हुन्थ्यो। So what I do is म चाहिँ कुन कलरको जर्सी लगाएको छ टिमले, ग्रिन एन्ड व्हाइट दुईवटा डिफ्रेन्ट टिम छ भने ग्रिन जर्सी लाउने प्लेयरको नाम म मार्करले, ग्रिन मार्करले लेख्छु, व्हाइटको चाहिँ अर्को कलरले लेखिदिउँ होला, अरू हुन्छ नि डिस्टिङ्क्ट हुने कलरले लेख्छु, सो that मलाई पढ्न सजिलो होस् होइन। So that's how I do. अनि त्यो भए चाहिँ कस्तो हुन्छ भने एउटा खेल नहेर्ने मान्छेले नि खेलाडी चिन्दै जान्छ के। आजको दिनसम्म तपाईँ फुटबल हेर्नुहुन्छ, क्रिकेट हेर्नुहुन्छ, तर त्यो कमेन्ट्री नै नभए सायदै हामी धेरै खेलाडी चिन्थ्यौँ होला के। हामी न्युजमा थाहा पाएर मात्र ए फलानु खेलाडी फलानु रहेछ भनेर चिन्थ्यौँ होला, अथवा इन्फोग्राफिक्सहरू हुन्छ नि, फलानुले यति बलमा यति रन हान्यो अथवा यति स्कोर गर्यो, यति बास्केटबलमा सरी टिटीमा यति भइरहेछ स्कोर होइन, त्यो कुराहरू चाहिँ सरी हामीले चाहिँ त्यसरी थाहा पाउँथ्यौँ होइन। So the whole thing is commentary किन चाहिन्छ भन्दाखेरि for a better explanation of the game and to make it more interesting के। कमेन्ट्रीले चाहिँ एउटा फ्लेभर एडअप गर्छ के है। So that is why we need commentary. अब कमेन्ट्री तिन खालको हुन्छ। एउटा रेडियो कमेन्ट्री हुन्छ, BBC 5 live भन्ने आउँछ तपाईँको रेडियोमा होइन। BBC 5 live भनेको चाहिँ BBC जुन युकेको BBC छ उसको खेलको लागि बनाइएको रेडियो च्यानल स्टेसन हो मोस्टली। सो BBC 5 लाइभले चाहिँ पहिला के गर्थ्यो भने जब लोड सेडिङ थियो, मैले यो कुरा चाहिँ बुझेर आएको होइन, जब लोड सेडिङ थियो मेरो एउटा सानो स्यामसङको यत्रो यत्रो खालको फोन थियो कि, सो त्यो फोनमा चाहिँ म के गर्थेँ भने इयरफोन झुन्डाउँथेँ यस्तो, अनि इयरफोनको इयर पिसलाई चाहिँ म झ्यालतिर झुन्डाउँथेँ अनि खाटमा बसेर लाउड स्पिकरमा म कमेन्ट्री सुन्थेँ क्या। So the commentary, the audio commentary and the video commentary is totally different. Audio कमेन्ट्रीमा के हुन्छ, तपाईँले त हामीले त हेर्न पाएको छैन नि त, सुनिरहेछ नि त। सो कस्तो हुन्छ भने ग्राउन्डको कताबाट बल लगिरहेछ, त्यो प्लेयरले कसरी दौडायो, त्यसलाई कसले चेज गरिरहेछ र कताबाट क्रस गर्न लाग्यो, बक्सभित्र को आयो होइन, डी एरिया भन्छ नि, डेन्जर एरियाभित्र को आयो, त्यो सबै एउटा पिक्चर गराउँछ के रेडियो कमेन्ट्री अथवा भनौँ अडियो कमेन्ट्रीले। रेडियो नै हो, रेडियोमै आउँछ होइन। त्यो भनेको एकदमै गाह्रो चिज हो के। अब तपाईँहरूलाई जेनरली भन्दाखेरि Lionel Messi takes the ball down the left flank, a defender approaches him, three players, three Barcelona jerseys in the box, Lionel Messi crosses the ball with his left foot भनेपछि अब ऊ यता लेफ्ट, उसले लेफ्ट फुटले त हान्यो भनेर हामी पिक्चर गर्छौँ। The ball gets in the box, goalkeepers arrive to punch the ball, misses and भनौँ न Suarez scores with a fine header in the top right corner of the post भन्छ क्या। सो यहाँ एकदम डिटेलमा आयो क्या, this is radio commentary होइन। तर भिडियो कमेन्ट्रीमा कस्तो हुन्छ भने त्यति डिटेलमा जानु पर्दैन, गएको चाहिँ राम्रो हो होइन। कहिलेकाहीँ कस्तो हुन्छ भने फुटबल एकदम हेर्ने भ्युवर्सले चाहिँ हामीलाई यसरी किन अर्थ्याउनु पऱ्यो, यसले थाहा छँदैछ नि भने जस्तो हुन्छ, स्पेसली नेपालको केसमा होइन। हाम्रो नेपालमा चाहिँ कस्तो छ भने बढी जान्ने धेरै छन् होइन। अनि मलाई अस्ति एउटा केमा मैले मेरो कमेन्ट हेरिरहेको थिएँ कि युट्युबको I think something केमा लेखाएको थियो कि सागमा यसले कमेन्ट्री गरेको मुखमा मुला राखेर बोलाए जस्तो इङ्ग्लिस रे के। सो तपाईँ एकचोटि त्यो भिडियो हेर्ने सुन्नुहोस् गर्नुहोस् होइन, म लेखेर दिन सक्छु नेपालमा त्यो लेभलको इङ्ग्लिस कमेन्ट्री सायदै कसैले गरेको थियो। स्पिकिङ उसले होइन, गेमलाई जसरी एक्सप्लेन गरिरहेको छु। कमेन्ट्री तपाईँ सुन्ने त्यो कमेन्टेटरको स्वर राम्रो छ छैन होइन, यसले कतिको एक्सप्लेन गर्न सक्छ भन्ने तपाईँको हातमा छ। म हेर्छु हेर्दिनँ तपाईँको हातमा छ होइन। सो त्यस्तो कुराहरू आउँछ र कस्तो हुन्छ भने क्लियरिटी चाहिन्छ कि भोइसमा होइन। अब हामी चिप्लाएर बोल्छौँ नि कहिलेकाहीँ, त्यस्तो गर्न मिल्दैन, प्रष्टता चाहिन्छ होइन। अब जस्तो मैले नेपालीमै गर्दाखेरि पनि म इङ्ग्लिस वर्डहरू मिक्स गर्छु कि। त्योभन्दा पहिला भिडियो कमेन्ट्रीको कुरा गरिहालौँ, त्यसमा हामी अहिले आउँछौँ। सो भिडियो कमेन्ट्री त हामीले देखेकै छौँ होइन। अब पहिला अब अडियोमा कस्तो हुन्छ, प्लेयरहरू टनलबाट निस्किन्छ, फिफाको गीत बज्छ होइन, थिम सङ बज्छ फेयर प्लेको, फलानु टिम फलानु जर्सीमा, फलानु टिम फलानु जर्सीमा भन्छ। भिडियोमा नि गर्न मिल्छ होइन। सो अब भनौँ न म्यान्चेस्टर युनाइटेड म्यान्चेस्टर सिटी होइन, the biggest राइभल्सको गेम छ भने चाहिँ हामी कसरी कुरा गर्छौँ भने the match is at the Old Trafford, the theatre of dreams. Manchester United are in their traditional red, whereas Manchester City, the citizens, are in their traditional blues. The noisy neighbors have a job in hand. त्यसरी सुरु गरिन्छ क्या। अनि भिडियो कमेन्ट्रीमा चाहिँ यो भयो, अडियोमा चाहिँ अलिकति डिटेलमा गयो हुन्छ क्या। युनाइटेडले लगाएको मोजाको नि कुरा गरिदिन्छ कहिलेकाहीँ, बलको कलरको कुरा गरिदिन्छ होइन, रेफ्रिजको जर्सीको कुरा गरिदिन्छ कहिलेकाहीँ, गोलकिपर्सको जर्सीको कलरको कुरा गरिदिन्छ भिडियो कमेन्ट अडियो कमेन्ट्रीमा। सो it's more detailed के अडियो कमेन्ट्री। तपाईँले आँखा चिम्म गरेर टिभी हेरेर अडियो कमेन्ट्री अन गर्नुभयो भने, त्यो म्युट गरेर हेर्नुभयो भने तपाईँले थाहा पाउनुहुन्छ कतिको फरक हुँदो रहेछ भन्ने कुरा होइन। So that's radio commentary and you have a video commentary. Video कमेन्ट्रीमा धेरै कुरा भन्नु पर्दैन, जस्तो भनौँ न विमल घरती मगरले बल पास गरे अनन्त तामाङलाई, अनन्त तामाङबाट अब यता भनिरहनु पर्दैन क्या धेरै जसो, एकछिन तपाईँले पज दिन मिल्छ क्या। म चाहिँ त्यो गर्छु है, नाम मात्र भनिदिन्छु कि अनन्त तामाङ, विमल घरती मगर, सुनिल पाल, अभिषेक रिजाल, राम्रो पास यहाँ अभिषेक रिजालको, त्यसरी गर्छु होइन। तर अडियो हो भने चाहिँ विमल घरती मगरले मैदानको सेन्टर सर्कलबाट पास दिएका छन् डिफेन्स लाइनतिर अनन्त तामाङलाई, अनन्त तामाङको ब्याक पास विकेश कुटुको लागि, गोलकिपिङकोमा विकेश कुटुले बल क्लियर गरेका छन्, बल लेफ्ट फ्ल्याङ्कतिर पुग्न गएको छ र यहाँ नेपालले बल पोजिसन लुज गर्न नपुगेको छ। त्यसरी गरिन्छ क्या। सो एउटा सुन्ने मान्छेलाई मैले राम्रोसँग डिटेलमा दिइरहेको छु। भिडियो कमेन्ट्रीमा त्यत्तिको डिप जानु पर्दैन, ठिक्क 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 कुरा गरे पुग्छ। सो अब अलिकति डकुमेन्ट्री नेरेसनको नि कुरा गरिहाल्छु, because यहाँ मैले लेखेको छु होइन। सो डकुमेन्ट्री नेरेसनमा चाहिँ कस्तो हुन्छ भने first the video is all made होइन, तपाईँको फुटेजहरू काटेर भिडियो बनाइन्छ अनि एउटा स्क्रिप्ट तयार गरिन्छ, कति सेकेन्डको त्यो फुटेज त्यो पर स्क्रिन खेलाउँछ, अथवा कहिलेकाहीँ कस्तो प्रायः जसो चाहिँ कस्तो हुन्छ भने म चाहिँ सर्टकट लिन्छु होइन, because I don't do much video documentary narrations. पहिला चाहिँ स्क्रिप्ट लेखिन्छ अनि स्क्रिप्टको अनुसार तपाईँको भिडियो बनाइन्छ कि। यो कुरा तपाईँले नेपालको टेलिभिजनहरूको न्युज सुन्नु भएको छ भने प्रस्तुत छ एक रिपोर्ट भन्छ नि, अनि त्यसपछि रिपोर्ट आउँछ नि, अनि अलिकति भिडियो खेल्छ, त्यसपछि डडेलधुराको फलानु गाउँमा यसो यसो भएको थियो, सावित्री कुनी केले यसो गरेकी थिइन् भनेर एउटा न्यारेसन जान्छ नि। याद गर्नु होइन, त्यो न्यारेसन ठ्याक्कै भिडियोको अनुसार जान्छ के, भिडियोमा के न्यारेसनमा के बोलिरहेछ भिडियो त्यो सँगसँगै जान्छ के। सो that's documentary अथवा भिडियो रिपोर्ट न्यारेसन होइन। सो मैले भने अघि these are totally different, commentary र न्यारेसन्स are totally different होइन। डकुमेन्ट्रिजमा कस्तो हुन्छ, त्यहाँ पनि त्यही हो, तपाईँको प्रष्टता चाहिन्छ, मान्छेले बुझ्न सक्नु पर्यो, धेरै फास्ट बोल्नु हुँदैन होइन। स्पोर्ट्समा कस्तो हुन्छ भने गेम एकदम इन्टेन्स भइरहेको हुन्छ, दुईवटा कमेन्टेटर युज गरिन्छ प्रायः जसो, एकजना चाहिँ एकदम धेरै बोलिरहेको हुन्छ, अर्को चाहिँ उसलाई सपोर्ट गर्न बोलिरहेको हुन्छ होइन। तपाईँले याद पनि गर्नुभयो होला, एकजना अलिक हाई पिचकोमा हुन्छ, I cannot understand what's happening in the game, the players are being given red card, don't know whose fault it was committed by भन्छ। तपाईँको उमा त त्यही गेमको तपाईँले यदि टेलिभिजनको रिपोर्ट हेर्नुभयो भने बार्सेलोना र रियल मड्रिडको खेलमा नेमारले फलानुलाई ट्याकल हानेपछि दुवैजनाको स्टडमा खुट्टाको त्यो काँडा हुन्छ नि, स्टड्स भन्छ क्या बुटको, स्टड्सले लागेको कारणले गर्दाखेरि दुवै खेलाडीले रेड कार्ड पाए, त्यसरी हुन्छ क्या। So it documentary narrations are bit slow, मान्छेलाई बुझाउनु पऱ्यो किन समय छ, समय लाएर बनाएको हो। तर फुटबल स्पोर्ट्स कमेन्ट्रीमा कस्तो हुन्छ नि, sometime you don't even catch your breath के। अनि हामी चाहिँ के गर्छौँ भने अब जस्तो पक्नुहोस् है त, ओके, सो यसरी कमेन्ट्री गरेर हुन्छ होइन, अनि साइडलाई साथीलाई बोल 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 भनेर यसो माइक हटाएर स्या स्या सास फेर्छौँ के। त्यो कहिलेकाहीँ त्यस्तो हुन्छ because the game is so intense होइन। क्रिकेटमा छक्का चौका हान्ने छ, रनआउट हुन लागेको छ, अथवा फुटबल भनौँ न बल हान्यो, ब्याक आयो, फेरि हान्यो, यता गयो उता गयो, सो it's very confusing के त्यो कुराले गर्दाखेरि। So that's why commentary, sports commentary and documentary narrations are two different aspect है। सो कमेन्ट्रीमा पनि मैले भने एउटा रेडियो कमेन्ट्री, अडियो कमेन्ट्री हुन्छ, एउटा भिडियो भिजुअल कमेन्ट्री हुन्छ। भिजुअल कमेन्ट्रीमा धेरै कुरा बोलिराख्नु पर्दैन, अर्थाइराख्नु पर्दैन, तपाईँलाई बुझाइराख्नु पर्दैन। तर रेडियो कमेन्ट्रीमा चाहिँ त्यो मान्छेले हेरेको छैन, म उसको आँखा हो भनेर चाहिँ हामीले बोल्नुपर्छ है। सो अब how it is डनको त मैले धेरै कुरा भनिसकेँ। How it is done भन्दाखेरि अब मेरो अब तरिका तपाईँलाई भन्छु। पहिलो कुरो चाहिँ डुज एन्ड डोन्ट्स पनि छ, रिसर्चको कुराहरू पनि छ। ओके, सो।
पहिलो कुरा कमेन्ट्री गर्दाखेरि तपाईँ त्यहाँ बस्नु पर्यो होइन। सो यो सबै कुराहरू स्लाइड्समा भएको do's and don'ts, don't be biased होइन, यो कुराहरू चाहिँ म यसमै सपोर्ट समेट्न ट्राई गर्छु, सर जान्छु। कमेन्ट्री भनेको के हो? It's a story telling के। तपाईँले खेल सुरु भएदेखि खेलको अन्त्यसम्म तपाईँले एउटा कथा बनाउने हो के, which you are actually looking at, तपाईँले हेरिरहनु भएको छ होइन। अब तपाईँलाई दिमागमा आइरहेको एउटा कुनै गेम तपाईँलाई एकदम याद भएको फुटबल अथवा क्रिकेट अथवा एनी अदर गेमको कुरा गर्नुहोस्, कमेन्टेटरले भन्दै जान्छ क्या। अब लेट्स चाहिँ एउटा सिनारी इमेजिन गरौँ, इङ्ल्यान्ड भर्सेस अस्ट्रेलिया होइन, world cup final, last over बाँकी छ। सो त्यो लास्ट ओभरको जब सुरु हुन हुन्छ नि, त्यो बेला चाहिँ कमेन्टेटरले के भनिरहेको हुन्छ भने यस्तो यस्तो भएको थियो खेलमा, यो पोइन्टमा पुगेको छ, Australia batting first has done tremendously well, putting up the score line, and now England have a match in hand. They have 6 balls and 15 runs to win. Can England do it? पुरा कुरा हुन्छ कि, अनि फलाना बलरले यस्तो गरेको थियो, सक्सेसफुल बलर यो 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 भनेर त्यस्तो कुराहरू हुन्छ। त्यस्तो कुरा दिमागमा राख्नुपर्छ। त्यो बाहेक तपाईँले दिमागमा राख्नुपर्ने कुरा के हो भने प्लेयरहरूको बारे थाहा पाउनुपर्छ। अब यो how it is डनमै म एउटा कुरा चाहिँ यो के इन्क्लुड गर्न चाहन्छु। अब यो तिनवटालाई एउटै ठाउँमा बनाऊँ होइन। So things to keep in mind भनौँ नि त। अब how it is done त तपाईँले बुझिहाल्नुभयो। Things to keep in mind भने कस्तो भने, अब जस्तो म ए डिभिजन लिगको कमेन्ट्री गर्न गएको थिएँ होइन नेपाल टेलिभिजनको लागि, तर त्यहाँ के भइदियो भने मसँग स्ट्याट छैन के। हामीले फुटबल हेर्दाखेरि ल भनौँ न वर्ल्ड कप फाइनलमा पल पग्बाको इतिहास भनिदिन्छ के, उसको अगाडि एउटा स्ट्याट्सम्यान हुन्छ कि जसले स्ट्याट दिन्छ, अथवा उसको अगाडिको कम्प्युटर स्क्रिनमा स्ट्याटहरू पपअप भइरहेको हुन्छ, उसलाई दिइरहेको हुन्छ कि information. So whenever the game is dull त्यो कुरा गर्ने हो के। सो इमेजिन अब कस्तो गेम थियो भने एउटा not so interesting गेमको बारे भन्छु म, Himalayan Sherpa versus Friends Club. नाम त सबैले सुन्नु भएको छ, तर यो क्लबको के इतिहास छ के छ कसैले थाहा छैन होइन। So what I did was, अब यहाँ त हामीसँग रिसोर्सेस छैन, अब रिसोर्सेस कसरी ग्यादर गर्ने, डेटा कसरी ग्यादर गर्ने, किनभने in those 90 minutes त्यो गेम त डल हुनेवाला छ क्या टाइम टाइममा होइन, because both teams are mediocre teams, no great players होइन। विमल घरती मगर छैन, अनन्त तामाङ छैन त्यो टिममा, there is no clinical strikers, out and out fox in the box छैन। सो त्यो गेममा कस्तो हुन्छ भने मलाई फ्याक्ट चाहिन्छ क्या, म चाहिँ त्यसरी युज गर्छु। फ्याक्ट युज गर्यो भने चाहिँ कस्तो हुन्छ भने it gets interesting के, रमाइलो हुँदै जान्छ होइन फ्याक्टहरू युज गर्यो भने। सो I before अब गेम 2 बजेको 1 बजेको गेम हुन्थ्यो, 1 र 3 बजेको हुन्थ्यो। 1 बजेको गेमको लागि म 11 बजे 12 बजे पुग्थेँ, 11 बजे पुग्थेँ, 12 बजे त तपाईँको लाइनअप आइसक्छ, एक घन्टा अगाडि आउनुपर्छ लाइनअप होइन दुवै टिमबाट। सो त्यो बेला चाहिँ टिमहरू प्र्याक्टिस गरिरहेको हुन्छ ग्राउन्डमा, अनि म्यानेजर कहाँ गयो, कपी र पेन लियो, अनि मलाई क्लबको बारे भन्नुहोस् न भने होइन। सो एउटा रमाइलो फ्याक्ट मैले के भेटेको भने फ्रेन्ड्स क्लबको बारे, पहिला केही निकै वर्ष पहिला जब football was at peak, Nepali club football नेपालमा होइन, फ्रेन्ड्स क्लबले चाहिँ एभ्री गेम जितेपछि खसी काटेर भोज गर्थ्यो अरे के। That's a very interesting fact कि अब कुन टिमले चाहिँ खसी काटेर सेलिब्रेट गर्छ र, अहिले त केक काट्ने जमाना छ होइन। सो मैले कमेन्ट्रीमा त्यही कुरा भने कि केही वर्ष उता फ्रेन्ड्स क्लबले चाहिँ गेमको बिचमा when the game nothing was happening, dead moments भन्छु कि म, डेड सिचुएसन्स भन्छु, अनि त्यस्तोमा चाहिँ फ्रेन्ड्स क्लबको केही वर्ष अगाडि खसी काटेर भोज गर्ने चलन थियो, तर केही कारणले होला अहिले रोकिएको छ, तर आशा गर्दछौँ केक भनी काटेर जितको खुसियाली चाहिँ मनाउँछन् टिमका केटाहरूले भनेर त्यसरी भनेको छु कि मैले। सो त्यो भयो होइन। सो त्यस्तो कुराहरू याद गर्नुपर्छ। स्ट्याट तपाईँले कहाँबाट खोज्ने, मैले कोचबाट खोजेँ, अलिकति गुगल गर्नुहोस्, गुगलमा भेट्दैन, गुगलले भेटाइदिन्छ है, यो कुरा चाहिँ याद गर्नुहोस्। Wiki is not always correct, मैले हिजो पनि भनेको थिएँ, विकिपिडियालाई म भरे गर्दिनँ कि। तपाईँको फेभरेट क्लब छ, तपाईँको फेभरेट टिम छ, तपाईँले गएर this is the best team in the world भनेर लेख्नुभयो भने त्यहाँ त्यो त्यही आउँछ, अर्को सर्च गर्ने मान्छेले त्यही भेट्छ होइन। च्याम्पियन्स लिग विनर भनेर 3 स्टारलाई भन्ने पनि त्यो त्यही लेखेपछि ए हो भन्छ कसै कसैले। सो त्यस्तो प्रब्लम हुन्छ। सो सकेसम्म अफिसियल क्लब अफिसियल कुराहरू नै पत्ता लगाउनुहोस्, अथवा भनौँ क्लब अफिसियल फ्याक्टहरू, टिमको प्लेयरको फ्याक्टहरू पत्ता लगाउनुहोस्। म क्रिकेट गरिरहेको छु भने म क्रिक इन्फो भन्ने पेज छ, cricinfo.com, त्यसमा एभ्री डिटेल छ, इभन नेपाली प्लेयर्सदेखि लिएर संसारभरिको आइसिसीसँग सम्बन्धित रहेका सबै खेलाडीको डिटेल छ है। सो त्यो मेरो फ्याक्टहरू खोज्ने ठाउँहरू भयो। त्यो बाहेक अब दिमागमा राख्नुपर्ने कुरा कस्तो भने, मैले भने अघि सरी, तपाईँ के बोलिरहनु भएको छ तपाईँलाई थाहा भइरहेको हुनुपर्छ कि, किनकि हामी बोल्दा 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 कहाँ पुगिदिन्छौँ कि, यसरी बोले जस्तो होइन। मलाई यो बोलीको एक्सपिरियन्स भइसक्यो, म ठिक्कसँग बोल्न सक्छु, तर When I'm speaking, बोलिरहेको छु म, कहिलेकाहीँ I go over board के। I don't do, मैले गरेको छैन अहिलेसम्म, तर कहिलेकाहीँ हुन्छ अरूको होइन, भएको पनि होला मेरो पनि, I don't know त्यो बारे होइन। सो त्यो चाहिँ गर्न भएन। तपाईँलाई त्यहाँ लेखेर पोइन्ट लेख्दा पनि हुन्छ क्या, तपाईँले टिपेर राख्दा पनि हुन्छ क्या, म यो यो कुरा बोल्छु, यो कुरा बोल्दिनँ, केही कुरा डाउट लगाएको छ भने बोल्दै नबोल्ने। सो that something तपाईँलाई एकदम इजी र सजिलो हुन्छ है। सो अरू माइन्डमा राख्नुपर्ने कुरा के भने को कमेन्टेटर आफ्नो सँगै छ भने क्यु दिने हो कि एकअर्कालाई। सो हामी चाहिँ के गर्छौँ भने यसरी बोलिरहेको हुन्छ, यो माइक त्यो जुन कमेन्ट्रीको माइक हुन्छ यति टाढा गयो भने अडियो टिप्दैन क्या, टाँसेरै बोल्नुपर्छ, यस्तो खालको हुन्छ होइन। सो यसरी नै बोल्नुपर्छ। अनि उसलाई यसो सोल्डरमा यसो ट्याप गरिदिने, उसलाई ट्याप गरिदियो भने चाहिँ अब उसले मेरो क्यु आयो भनेर भन्ठान्छ। अनि कि त म उसको मुख हेरेर यता बोल्यो बोल्यो बोल्यो, Nepal is playing tremendously well now भनेर यसो उसलाई हेरिदिन्छु। अनि उसले त्यहाँ हेरेपछि चाहिँ उसले चाहिँ अब उसले क्यु पायो कि, नत्र जुत्दिन्छ क्या दुईजनाको। त्यो जुत्नु जस्तो नराम्रो केही पनि होइन। टिभीमा हेर्दाखेरि लास्टमा त एन्ड प्रोडक्सन देख्ने हो नि त मान्छेले, खिचेको, लाइभ एडिट गरेको, कुन क्यामेरा चेन्ज गर्छ नि लाइभमा, त्यसलाई लाइभ एडिटिङ भन्छ क्या। सो क्यामेरा चेन्ज गरेको, लाइभ एडिटिङको र कमेन्ट्रीको त एउटा प्याकेज बनेर आइरहेछ नि त मान्छेको लागि। So that's how it's done, that's how it works. End product राम्रो हुनु पर्यो भन्ने कुरा हो होइन। So I share you a very funny story होइन। यो चाहिँ कहाँ आउँछ भने यो don't be biased छ नि, यसमा आउँछ क्या। सार्क गेम्सको फाइनलमा नेपाल वाज प्लेइङ भुटान होइन। अनि नेपालले एक गोल गर्यो, everyone was excited, ground pack थियो, ठुलो हल्ला। भुटानले 1-1 गर्यो, ग्राउन्डले एप्रिसिएट गर्यो। नेपालले 53rd 55th मिनटमा गोल गर्यो के। सो नेपालले त्यहाँ गोल गरेपछि के भइदियो भन्ने रमाइलो कुरो, we got excited. And मैले चाहिँ अब कस्तो हुन्छ भने यो भने नि मैले don't be biased है, मैले आफ्नै लेसन दिइरहेको छु। 1999मा नेपाल त्यही ग्राउन्डमा बङ्गलादेशसँग फाइनल हारेर सेकेन्ड भएको थियो के। सो एज अ किड म मुखमा रङ लगाएर घरमा बसेर हेरिरहेको थिएँ, चन्द्र सूर्य बनाएर। I got disappointed कि। And after almost 2-3 generations नेपालले 2019 आफ्टर 20 इयर्स जित्यो। अनि मेरो को कमेन्टेटर त रुन थालिहाल्यो, because he had played under 16 होइन, 2013-14 कहिले खेल्या उसले, अभिनवले। सो त्यो बेला चाहिँ के भएको थियो अरे उसको भने नेपाललाई एकदम बु गरेर हटाएको थियो अरे। That was the World Cup qualifiers under 16को। So that was a black, मेरो लागि कालो दिन थियो त्यो भन्थ्यो। अनि 90 मिनट के भयो भने नेपालले सेकेन्ड गोल गर्यो अनि आइसक्रिम के, मेरो इन्स्टाग्राममा छ त्यो भिडियो होइन, सुनिल पल नेपालको लागि खेलको 53औँ मिनटमा। I got so excited. मेरो त्यो प्रड्युसर दाइ आएर मलाई चुप लाग्छ, काम डाउन काम डाउन भनेको के। मलाई त्यो पोइन्टमा चाहिँ नराम्रो लाग्यो। तर when I watch other videos होइन, हामीले हेर्छौँ नि goal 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 गरे सुन्छौँ ऊ सुन्छौँ होइन। So it sounds pretty interesting के त्यो विषयलाई लिने हो भने। अनि त्यो गलत होइन रहेछ। तर मैले गल्ती चाहिँ कहाँ गरेँ भन्दाखेरि जब नेपालले गेम जित्यो, अभिनव त आँखाभरि आँसु गरेर माइक छोडिदिइहाल्यो। सञ्जीव शिल्पकार दाई वेन्ट आउट, ग्राउन्डमा होस्टिङ थियो दाईको, जानुभयो होइन, क्लोजिङ सेरेमनी पनि त्यही दिन थियो। अनि के भइदियो भने I had to take over the mic. अनि त्यसपछि बोल्न थालेँ, अब मै इमोसनल भइरहेको छु, कन्ट्रोल गरिरहेको छु, म बायस्ड हुनुहुन्न भने। तर when I broke भन्ने चाहिँ तपाईँको जब कमेन्टेटरले भन्यो, सरी, जब ग्राउन्डमा मान्छेहरूले हुन्छ नि, this is the dos and don'ts है, जब मान्छेहरूले भुटान भुटान भनेर क्ल्याप गरे नि भुटानको लागि, नेपाली क्राउड भनेको एकदम छाडा क्राउड हो क्या। हामी तपाईँलाई थाहा होला, ब्याट्री ग्राउन्डमा ब्याट्री फाल्नेदेखि बोतल फाल्नेदेखि लिएर हामी एकदम फेमस छौँ कि होइन। सो त्यस्तो क्राउडले चाहिँ अब भुटानलाई एप्रिसिएट गरिरहेछ कि। एन्ड त्यो बेला म चाहिँ एउटा स्पोर्ट्सम्यानसिपको भावनाले I got emotional. अनि मैले भने कि म यो भन्दा पनि भावुक भइरहेको छु नेपालले भनेर भनेको थिएँ। यो वर्ड चाहिँ म एकदम भावुक भइरहेको छु। मलाई धेरैले भने भाइ तिमी रोइदिने कहाँ बायस भएको भन्यो क्या दाइहरूले। So these are the dos and don't. हुन मन थिएन तर म भइदिएँ कि। सो त्यो चाहिँ एउटा मेरो गल्ती नै हो होइन, तर त्यसबाट मैले सिकेँ। त्यो गल्ती तपाईँहरूले भोलिको दिनमा सँगै आउनु होला, कमेन्ट्री गर्नु होला सँगै बसेर, त्यो गल्ती चाहिँ नदोहोऱ्याउनु भनेर म चाहन्छु होइन। सो बायसनेसको कुरा कस्तो भने पर्सनल लेभलमा पनि हुन्छ क्या। जस्तो Anant Tamang is a very good brother of mine होइन। उसलाई चाहिँ भनौँ न कति कुरामा म गाइड पनि गरेर हुन्छु, ए यसो गर यसो नगर, किनभने दाई भन्छ भाइ हो। त्यसै गरी there are players होइन जोसँग म क्लोज छु, पारस खड्का, ज्ञानेन्द्र मल्ल दाई, ज्ञानु दाई त हाम्रो क्याप्टेन नै हो, सरी नेपाल टिमको क्याप्टेन प्लस आर्सनल नेपाल जुन म चलाउँछु, नेपालको अफिसियल फ्यान क्लब मेम्बर पनि हुनुहुन्छ दाई, हामीले अनर पनि गरेका छौँ। सो तर जब म माइक लिएर बस्छु, if is not playing well, I cannot say good things about him or हुन्छ नि cover up for him. It's his game, it's his action. म यहाँबाट के भने दर्शकलाई एउटा न्युट्रल पर्सपेक्टिभले दिने हो र यदि मेरो टिम हारिरहेछ भने पनि म त्यहाँ बायस हुनु भएन, मैले अनेस्ट ओपिनियन दिन सक्नुपर्छ कि। So that's how it works मेरो लागि होइन। So these are the dos and don'ts होइन, how it's done पनि बुझ्नुभयो। र मेन कुरा चाहिँ दिमागमा के राख्नुहोस् भने हामीले तपाईँलाई नेपाली कमेन्ट्री मन नपर्नुको कारण के हो भने मैले भने नि, a commentary is a story telling कि commentary is a story telling होइन। तपाईँले भने नि मैले देखिरहेछ नि के भइरहेछ कसो भइरहेछ, त्यो बाहेकको कुरा गरिदिनु पर्यो के। 4-2-2को 4-4-2को फर्मेसन छ, त्यसलाई चेन्ज गरेर 4-3-2-1को गर्यो अरे, त्यो कुरा भन्न सक्नु पर्यो। त्यो गेमलाई त्यसरी स्क्रिनमा हेरेर एनालाइज गर्न सक्नु पर्यो होइन। त्यो भएपछि मान्छेले पनि टिभी हेर्नेले पनि ए फर्मेसन चेन्ज गरेछ ल ठिक छ अब चाहिँ के होला जस्तो भन्छ होइन। सब्सटिट्युट आयो, त्यो सब्सटिट्युट आउनु लागेको बेला पहिले नै यसो हेरेर त्यसको बारे अलिकति अब आउनु लागेका छन् फलानो भनौँ न, ले चाहिँ भोला सिलवाल आफ्नो इन्जुरी पछि फर्किन लागेका छन्, घरेलु फुटबलमा आफ्नो रिटायरमेन्टलाई पर्खिरहेका भोला सिलवालले इन्टरनेसनल लेभलमा केही खेल खेल्ने इच्छा प्रकट गरेका छन् विगतका केही इन्टरभ्यूमा भन्ने खालको फ्याक्टहरू दिन थालेपछि now people will be excited to watch Bhola Silwal when he gets the ball in his feet के। So that's how commentary is done होइन। सो मैले अहिले एकदम मैले भनेको थिएँ धेरै सर्ट स्विट राख्छु म। सो यहाँ टाइप्स अफ कमेन्ट्री नि भने, how it's done पनि भने। So it's basically story telling. त्यो गेम ड्युरेसनको लागि चाहिँ भरि तपाईँले आफ्नो अडियन्सलाई टिभीमा स्टिक गरेर राख्न सक्नु पऱ्यो, किनभने च्यानल्स 500 भन्दा बढी छन् अथवा भनौँ 200 भन्दा बढी आउँछन् हाम्रो टेलिभिजनमा, जुन त हामी हेर्दा नि हेर्दैनौँ, नेपाली च्यानल त झन् हेर्दै हेर्दैनौँ होइन। त्यसमा पनि the biggest challenge is be it commentary be it interview, तपाईँले अडियन्सलाई हेरिरहेको मान्छेलाई कसरी throughout the show television screen अगाडि राख्ने, that's a win for you के होइन। When you start getting feedbacks and that's a win for you कि ए म राम्रो गर्दैछु भन्ने कुरा चाहिँ तपाईँले त्यहाँबाट बुझ्नुपर्छ है। सो मैले यहाँ how it's done पनि भने, डुज एन्ड डन्स पनि भने, don't be bias पनि भने। एउटा लास्टमा चाहिँ के भन्छु भने जुन फेलो कमेन्टेटर हुन्छ नि उसँगको एउटा कस्तो नाता हुनुपर्छ भने दाजुभाइको नाता हुनुपर्छ होइन, दाजु बहिनीको पनि हुनसक्छ। सो के हिसाबले भन्यो भने यसले धेरै बोलिरहेछ म अब बोल्छु भन्ने चाहिँ कहिले हुँदैन के। That's a very wrong thing to happen. त्यो मलाई पनि भएको छ, त्यो अभिनवलाई पनि भएको छ। तर हामीले साकै बेला के गर्यो भने 8 मिनट तिमी बोल, 8 मिनट म बोल्छु, let's try this भन्यो के। अनि it work well के। अनि 8 मिनट सकिने बेलामा ल बोल भनेर दियो, अनि म बोलिरहेको छु, उसले बिचबिचमा बोलिदिन्छ। सो त्यो क्या मिठो कम्बिनेसन हुन्छ के। तपाईँले फुटबल हेर्नुभयो होला, क्रिकेट हेर्नुभयो होला, दुईवटा कमेन्टेटरले चाहिँ त्यसरी क्यारी गर्छ के। So I think that's basically it होइन। आज कमेन्ट्रीको बारे चाहिँ धेरै कुरा गर्नु छैन, किन अनेस्टली स्पिकिङ मेरो एक्सपिरियन्सले पनि त्यति नै मलाई अहिलेसम्म सिकाएको छ। 5 वर्ष 10 वर्षपछि फेरि वेबिनार भ्यू फाइन्डर्सबाट गऱ्यो भने फेरि केही गरौँला। At the end I like to thank you all जो जतिजना हुनुहुन्थ्यो यो वेबिनारमा पार्टिसिपेन्ट, धेरै धेरै धन्यवाद सुनिदिनु भएकोमा। If you have any questions please सोध्नु होला। Alright, I can see यहाँ लेख्नु भएको छ हो निश्चल शर्माजीले, Salah that is beyond special, Manolas the Greek god in Rome. मलाई चाहिँ that's my favourite one है। कम्स फ्रम the बबाल दाइको दाइ नेपालीको कमेन्ट्री हुने तरिकाहरू इन्कम गर्नु। नेपाली कमेन्ट्रीको तरिका भनेको चाहिँ कस्तो हुन्छ भने तरिका भन्ने नै हुँदैन, it's your style. तपाईँलाई कसरी तपाईँको बोल्ने तरिका तपाईँको ओरिजिनालिटी हो, तपाईँले कसैलाई कपी गरेर हुँदैन होइन। इन्टरनेसनली जे जस्तो हो, मैले भने नि it's a story telling के। तपाईँ कथा कसरी भन्नुहुन्छ, तपाईँ अलिकति नुन खुर्सानी लाएर बोल्नुहुन्छ कि तपाईँ एकदम सिम्पल हिसाबले बोल्नुहुन्छ कि एक्साइटिङ हिसाबले बोल्नुहुन्छ होइन, त्यो फरक पर्छ। In case of focus out commentary छुट्टिन पनि सक्छ हो। In case of focus out commentary छुटिन्छ के। जस्तो म एउटा कुरा भनिरहेको छु, त्यहाँ के अर्को भइसक्यो, म बोल्दाखेरि मैले हेरिरहेको छु त मैले याद गरिनँ क्या, त्यो बेला you need a second commentator होइन। Importance of silence in commentary कस्तो भने त्यो हेर्ने मान्छेलाई नि वाक्क लगाइरहेको हुन्छ कि, अनि एकछिन पज दियो भने कस्तो हुन्छ भने ए त्यो मान्छे बोलेन नि, कमेन्टेटर बोलेन नि भनेर अटेन्सन जान्छ के होइन। र अर्को एउटा कुरा मैले छुट्याएको वर्ड, तपाईँले वर्डलाई एक्जाजरेट कसरी गर्नुहुन्छ, निकै नै कतिजनाको तपाईँ याद गर्नु होइन, निकै नै शानदार गोल हानेका छन् यहाँ फलानु खेलका खेलाडीको टिमले, त्यस्तो हुन्छ क्या। तर that's not the right way.
निकै नै शानदार गोल प्रहार गरेका छन् विमल घरती मगरले खेलको 94औं मिनटमा आफ्नो दाहिने खुट्टाबाट पोस्टको लेफ्ट फ्ल्याङ्कमा प्रहार गर्दै। So now this is I exaggerate के, शानदार गोल भन्नु र शानदार गोल भन्नुमा त तपाईँले इमेजिन गरिसक्नु भने त ओ दामी नै हान्ने छ यार भन्ने इमेजिन गर्नु भने। कमेन्ट्रीको मिस्टेक चाहिँ it's very common when you're starting होइन। त्यो बेला कस्तो भने म चाहिँ सिधै I beg your pardon भनिदिन्छु, माफ गर्नु होला दर्शकवृन्द, मैले भर्खरै भनेको यो कुरा चाहिँ यो भन्न खोजेको थिएँ तर त्यो यो भन्न पुगेछु, त्यसको लागि म माफी माग्न चाहन्छु भन्छु। तर हाम्रो नेपाली अडियन्स कस्तो भने सागमा मैले एउटा गेममा I beg your pardon भनेको दुई तिनचोटि के अरे के बोले अहिले I beg your पादम रे भनेर लेखाएको थियो कि त्यो उमा कमेन्टमा, मलाई यस्तो हाँस उठेको कि त्यो कुरा चाहिँ। सो बुझ्ने पनि छन् नबुझ्ने पनि छन्, अब मिलाएर बुझ्नुपर्छ। अरू क्वेसन्स छ हामीसँग? वेटिङ है, do you have any other questions? View finders, I think questions पनि सक्यो है।
के क्युएनए सेसनतिरै जाने हो भने अनम्युट गरेर क्वेसनहरू सोद्धा पनि हुन्छ, के प्रब्लम छैन।
हजुर हजुर,
त्यो च्याटमा प्रब्लम भयो भने उहाँहरूलाई क्युएनएको लागि गर्दा नि हुन्छ नि, अब केही छ भने 30 मिनट्सको क्युएनए सेसन अहिले गर्दा नि भयो।
म तिमीले बोलेकै सुनेन यार।
ओके, 30 मिनट्सको क्युएनए सेसन अहिले गर्दा नि हुन्छ नि त।
अँ त्यही सुरु गरिसके हो। ओके, यहाँबाट अर्को क्वेसन आयो है। कमेन्ट्री सिक्ने स्टार्टिङ फेजमा कुन स्पोर्ट्सको कमेन्ट्री सिक्दा राम्रो हो? तिमीलाई कुन स्पोर्ट्स मनपर्छ त्यो सुन। मैले हिजो इन्टरभ्यूको लागि कुरा भनेको जस्तै हो होइन। कुन स्पोर्ट्स मनपर्छ त्यसको तपाईँलाई धेरै कुरा थाहा भइसकेका हुन्छ, त्यसको टेक्निकल वर्ड्स थाहा भइसकेका हुन्छ। जस्तो क्रिकेटमा field position, gully, deep mid on, deep mid off, square leg होइन, प्लेयरले खेल्ने फ्रन्ट फुटहरू, बलको स्विङ, पिचको ल्याटरल स्विङदेखि लिएर क्रिज, रन आउट सबै कुरा थाहा भइसकेको हुन्छ यदि if you follow cricket well होइन। त्यसै गरी फुटबल फलो गर्नुहुन्छ भने अफसाइड कसरी हुन्छ, फाउलहरू कसरी हुन्छ, त्यसै गरी कुन फाउलमा रेड कार्ड हुन्छ, कुन फाउलमा येलो कार्ड हुन्छ होइन, त्यो कुराहरू थाहा भएको हुन्छ। सो जुन स्पोर्ट्स आफूलाई सजिलो लाग्छ त्योबाट सुरु गर्नुहोस्, अनि मिन वाइल अरू स्पोर्ट्स पनि टिभीमा हेर्न थाल्नुहोस् के। सो त्यसले गरेर चाहिँ तपाईँलाई कस्तो हुन्छ भने एउटा सजिलो बनाइदिन्छ कि त्यो कुराले गरेर। अरू क्वेसन्स छ हामीसँग?
गाइस फिल फ्री है, अनम्युट गरेर सोद्धा पनि हुन्छ, केही फरक पर्दैन।
सुरु कसरी गर्ने? सुरु गर्नको लागि you need to join a media house. Media house भनेर चाहिँ नेपालमा फेरि धेरै ठुलो कुरा नसोच्नुहोस्, अनलाइन जोइन गर्दा नि हुन्छ। पहिला लेख्न सिक्नुहोस् होइन। तपाईँलाई सिधै अडियोमा जानु छ भने कतै न कतै रेडियो छ, यस्तो छ कि हेर्नुहोस्, सानोदेखि ठुलो रेडियो सबै छ नेपालमा होइन। Kantipur is one of the biggest radio. I work at Nagarik which was urban targeted radio होइन। हामी चाहिँ लाइभ पनि आउँथ्यौँ, हामीलाई त्यहाँ लिमिटेसन्स हुँदैन थियो। So there are so many radios के। जस्तो मैले तराई टेलिभिजनबाट सुरु गरेँ हो television career, which was a cable television, सायदै कसैले हेर्थ्यो होला के। सो एउटा कुरा के हो भने मैले सिकेको कुरा, तपाईँले कतै सानो ठाउँमा काम गर्नुभयो भने काम सिक्न धेरै कुरा सकिन्छ होइन। एबिसी सिक्न सजिलो हुन्छ, प्रेसर हुँदैन, र तपाईँले मिस्टेक गरे पनि धेरैले थाहा पाउँदैन क्या, because त्यो च्यानल अथवा रेडियो स्टेसन त पपुलर छैन नि होइन। सो कतै न कतै ट्राई गर्नुहोस्, अप्लाई गरिराख्नु, दुई तिनचोटि पठा क्याङ गरे गरे गर्नुहोस् कि दाइ एकचोटि चान्स दिनु म ट्राई गर्छु भन्नुहोस्, प्र्याक्टिस गर्नुहोस् घरमा अनि जानुहोस् होइन। अथवा एउटा भिडियो 10वटा प्र्याक्टिस गर्नुहोस्, रेकर्ड गर्नुहोस् गर्नुहोस् गर्नुहोस्, जुन राम्रो लाग्छ त्यो चाहिँ तपाईँ राख्नुहोस्। रेडियो सोजबाट सुरु गर्नुहोस्, एउटा जेनरल पर्सपेक्टिभ दिन्छ। तपाईँ कमेन्ट्री गर्ने हो भने रेडियो सोले फ्लुएन्सी दिन्छ, तपाईँलाई फ्लुएन्ट बनाउँछ क्या, बोलीमा अड्किन पाइँदैन होइन। कति ठाउँमा क्या अड्किन्थ्यो पहिला टिभीमा नि हुन्थ्यो, रिटेक गर्नु पर्थ्यो।
अब त म लाइभमा पनि मजाले बोलिदिन्छु कि। त्यो मैले यो काम गर्दा गर्दै मेरो एक्सपिरियन्सले नै मलाई दिएको हो, होइन? So yeah, try starting with some radio channels, stations, होइन? त्यसै गरी म आफ्नै गर्छु भन्ने भए पडकास्ट गर्दा पनि भयो, होइन? You have your podcast with yourself, so that's better easy के। तपाईँहरूलाई अब सानो रमाइलो कुरा देखाउँछु है। यहाँ मैले रिसेन्टली मेरो म्याक अपडेट गरेको, होइन? सो यहाँ चाहिँ एउटा के रहेछ भने पडकास्ट भनेर आएको छ कि। कसरी? ओके, सो यहाँ एप्पल पडकास्ट छ है, मैले पहिला देखेको थिइनँ। ल हेर्नुहोस्, this is so attractive as well. अब this is a podcast के, you can listen to anything you like, होइन? मैले पनि केही कुराहरू यहाँ सब्सक्राइब गरेको छोडेको थिएँ, यहाँ सुन्दै पनि थिएँ, माथि देख्न सक्नुहुन्छ। सो टप चार्ट्स पनि हेर्न सक्नुहुन्छ तपाईँले, होइन? So these are the things के। ल हेर्नुहोस्, सो यो जुन देखिरहनु भएको छ नि, SAB Subscast, Sabina Karki is one of the very famous RJs of Nepal. So आरजेहरूले अहिले आफ्नै नै बनाइसक्यो, होइन? अब this guy, I think you know this guy, मलाई नाम चाहिँ बिर्सेँ, J Shetty, he is also on Apple podcast के। So since everybody is doing it, तपाईँले कुर्नु पर्छ भन्ने नै छैन कि। You don't need to wait to हुन्छ नि, तपाईँ you don't need to wait to join a radio or something के। Okay, I want to ask, can commentary be done in any language? I mean, I am not known much about it, तर सुन्दा अडियन्सलाई रमाइलो लाग्ने होस्, जे होस् लाग्छ, because formal मात्र हुनुपर्छ। ट्रु, जुन ल्याङ्ग्वेजमा नि हुनसक्छ, जुन ल्याङ्ग्वेजमा नि हुनसक्छ। जस्ट इक्जाम्पल दिन्छु, सपोज होइन त एउटा हामी कहाँ अहिले नेपालमा रिलिजियस टेलिभिजन च्यानल छ नि, होइन? अब नेवारी टिभी छ नि, होइन? सो नेवारी टिभीले एउटा लोकल फुटबल कभर गरिरहेछ भने त्यो नेवारीमा हुनसक्छ कि। You need to follow the हुन्छ नि स्ट्यान्डर्ड गाइडलाइन्स, रिटर्न लज छैन, तर भने नि तपाईँको कति कुराको रिटर्न ल हुँदैन कि, रुल अफ थम भन्छ नि। ओके, सरी है, ढाड दुख्यो। सो रुल अफ थम्सहरू हुन्छ, सो त्यो जे भइरहेछ फलो चाहिँ गर्नुपर्छ, कतिवटा हुन्छ। सो भने नि अनएथिकल नहुनुहोस्, जे पाए त्यही नबोल्नुहोस्, be formal, it can be done in any languages. Arabian ल्याङ्ग्वेजमा छैन, बार्सेलोनाको गेम अरेबियन ल्याङ्ग्वेजको कमेन्ट्री हामीले सुनेको छैनौँ। नेपालले भोलिको दिनमा महँगो छ होइन, इङ्ग्लिस प्रिमियर लिगको टेलिकास्ट पायो भने वर्ल्ड कप नेपालीमा गरेको होइन त डिसहोमले, वर्ल्ड कपको कमेन्ट्री अब नेपाली भाषामा भनेर नेपालीमा गरिदियो नि। सो कुनै दिन इङ्ग्लिस प्रिमियर लिगको राइट सस्तो भएको खण्डमा त हामी नै भौँला नि, तपाईँ हामी नै बसेर आज कुरा गरौँला मजासँग, अगुएरोले यति गोल हान्नेछन् उति गोल हान्नेछन् भनेर। So it can be done in any languages, there is no limitations. मान्छेलाई बुझाउनु पर्यो, राम्रो हुनु पर्यो। Yeah, any other questions?
Guys, feel free to ask है। अब क्वेसनहरू छैन भने फेरि हामी सेसन एन्ड गरेको लाग्छ होइन। तर क्वेसन जति सक्दो छ सोध्नु होला केही छ भने। नत्र के क्वेसनहरू पछि त्यस्तो के भयो भने पर्सनली आवासलाई मेसेज गर्दा पनि हुन्छ, डिएमहरू इन्स्टाग्राममा गर्दा पनि हुन्छ, या फेरि यो हाम्रो रिफाइन्डर्सलाई पनि के भन्दा कस्तो खालको कोर्सहरू के गर्दा राम्रो हुन्छ भने सजेस्ट गर्दाखेरि हुन्छ। हामी त्यो फर्दर कोर्सेसहरू प्लान गरेको हुन्छ। क्वेसनहरू छ भने प्लिज सोध्नु होला, छैन भने चाहिँ हामी फेरि इन्ड गर्नुपर्ने हुन्छ। I guess
अब हामीसँग केही छ कि छैन? ओके, क्वेसनहरू आयो है। म एकछिन भन्नु, आम्मामा, भर्रै आयो राहुल, एकछिन है त। Start check hot mic app. Okay, यहाँ एकजना सुदेशले दिनुभएको छ हट माइक एप भन्ने रहेछ। I also check it out. म पनि प्लान गरिरहेको छु कि नेपाली स्पोर्ट्सको पडकास्ट एउटा होइन, आउट अफ कन्टेक्स्ट। बाबु एकछिन है, म मिटिङमा छु है, तल जाऊ, अब गएको मिटिङमा छु है। ओके, सो भाइ भतिजा is here, ल अहिले म बोलाउँछु। ओके, ल ल अहिले म ठिक पार्छु ल, सरी। हँसायो।
Out of context, how are you always so motivated? Lockdown पछि मेन्टालिटी जाम भएको जस्तो भइरहेछ मलाई। Okay, this is a very good question होइन। सो मेरो लकडाउनभरिको मेन्टालिटी चाहिँ कस्तो थियो भने, see, every calamity has opportunity के। तपाईँ अपर्च्युनिस्ट हो कि तपाईँ अप्टिमिस्ट हो कि पेसिमिस्ट हो भन्ने कुरा हो कि। An optimist sees opportunity in calamity होइन, pessimist sees calamity in opportunity के। सो तपाईँले त्यसरी बुझ्नुपर्छ कि। अब मैले अहिले अघि पनि सिजन दाईलाई कल गरेँ, ल दाई let's make videos, अब हामी नै लाइटमा आउनु पऱ्यो because we have been silent for a very long time. We asked निकालेछु, though the view is not there, काम गर्नुपर्छ कि। You need to keep yourself busy. दिमाग मलाई नै आइरहेछ, थट्स आइरहेछ, यति नै गरेर लाइफ बिताउने हो त भनेर आइरहेछ होइन। सो यस्तो कुराहरूले चाहिँ it bugs me. तर कस्तो भने I try to find work. अहिले यो गरिरहेको छु, मेरो भोलि डुवर्सको हिजो अस्ति सुरज सिंह ठकुरी दाईसँग पडकास्ट गरेँ, जरुरी थिएन नि लकडाउन छ यस्तो छ ह्यापछि गरौँला भन्ने थियो, तर नाइ, what has to be done has to be done and I try to keep myself busy. र म लकडाउनभरि मैले दुई तिनवटा स्पोर्ट्स सोज पनि सोचिसकेको छु जुन म प्याराडाइमबाटै निकाल्छु होइन। तर अलिकति सेटल हुन दिउँ, अलिकति खेललाई फर्केर आउन दिउँ, खेल फर्केर आएपछि रमाइलो हुन्छ त्यो हेर्न। हरेक कुराको एउटा राइट टाइम हुन्छ क्या। र एउटा कुरा के याद राख्नुहोस् भने मैले यो लाइफबाट बुझेको कुरा, पेसेन्स is the key के। समयभन्दा अगाडि कसैले के पाएको छैन, एभ्रिथिङ हेज अ टाइम। हेर्नु न, नेटफ्लिक्स त्यस्तो फाइनेन्सियली स्ट्रगल गरिरहेको थियो, दो they were investing, लसमा थियो। लकडाउनले गरेर कति सब्सक्राइबर्स बढ्यो, Netflix had to take the video quality down होइन। सो त्यो हिसाबले हो के, it has to be, you have to do something, के गरिरहनुपर्छ। अहिले पनि मेरो साथ सधैँको पनि दुई तिनवटा भिडियो पनि आयो, त्यो पनि गरियो। So there are things that you can do and carry on in life के। केही न केही प्लान गरिरहनुहोस्, ड्रइङै गर्नुहोस्, बसेर केही गर्नुहोस्। अब मेरो साथी छ एकजना प्रनिल भन्ने, उसले चाहिँ भिडियोहरू सरी डिजिटल स्केचहरू बनाउने गरेको छ उसले। So you can also do that है। केही न केहीमा बिजी राखिराख्नुहोस् आफूलाई। जस्तै यहाँ मेरो यो भतिजो छ, यसले चाहिँ आउँछ यो, he comes to my room and we play ludo. So he is भतिजा भतिजी छन्, मेरो अर्को टाइम पास हो कि यिनीहरू। सो he is already there. 3 बजेको लुडोको सेसन थियो हाम्रो, अब ऊ आइसक्यो, अहिले हामी लुडो खेल्छौँ होइन। So keep yourself busy के, and family at this time is the biggest assets and kids are the best thing to happen in life है। सो अर्को म पढ्छु होइन। Avastai, please conduct more sessions like yesterday. It was really nice and looking forward. Thank you so much, Rushali. गर्छौँ हामी अब भ्यू फाइन्डर्सबाटै गर्छौँ। I go to colleges, म गेस्ट लेक्चरहरू पनि दिइरहेको हुन्छु। So if you guys want me to come to your college, कलेजलाई भन्नुहोस्। मेरो इन्स्टामा मैले मेरो जिमेलको राखिदिएको छु, त्यसमा मलाई मेल गर्दा हुन्छ। या ओके, सो डुवर्समा हिजो आउने भनेको ए नबोला, बोल्न भन्दा ओके, एकछिन नबोला।
Show your video, Rushali ma'am.
तिम्रो रुशाली म्याम होइन। He thinks Rushali is his teacher. Okay, the डुवर्समा हिजो आउने भनेको के भयो?
Sister, teacher.
She is not a teacher.
Sister, teacher.
Sister? Sister हो? Okay, she is not your sister. Let me finish, okay?
Sister, teacher.
Okay, let me finish, okay? Put your finger on lips. होइन क्या तिम्रो टिचर। ल ओके गाइस, अब प्लिज सेसन डुवर्समा हिजो आउने भिडियो आउँदैछ चाँडै। I think आज आउँछ। हिजो केही प्रब्लम भएर टेक्निकल एरर्सले गर्दा आउन पाएन।
मोस्ट प्रोबेबली 45 मिनट्स पछि एयर हुन्छ होला। Most probably 45 minutes पछि एयर।
Okay, so yeah that's it. So के अब I think are we done कि एक मिनट जति कुर्ने हो क्वेसन्सको लागि?
Okay, one more minute ल। गाइस, के क्वेसन छ भने फास्ट फास्ट गरिहालौँ।
Okay, this kid is getting too much impatient के, he wants to play. तिम्रो म्याम हो?
ओके।
नानीको म्याम हो? रुषाली तिमी प्राप्तिको टिचर हो? राइट, मेरो भतिजा। ए ओके हो रहेछ नि त, उसले चिनेको तिमीलाई। ल हाई भनिदेऊ म्यामलाई।
Hi.
कहाँ छ प्राप्ति? प्राप्ति यहाँ को छ हेर त, तिम्रो म्याम हो? हाई भने खोइ म्यामलाई।
Show your video.
लजायो लजायो लजायो। I think ल हाई रे म्यामले तिमीहरूलाई। खै प्राप्ति म्यामलाई हाई भन्नु पर्दैन, नगर नगर।
हाई म्याम भन न।
Hi.
हो।
Show your video.
All right, viewfinders, I think we are done for now. Session end गर्ने बेला भयो जस्तो।
Okay, I guess thank you, Abash, for giving this session. It was really insightful.
हजुर।
I guess हाम्रो viewers, audience पनि धेरै नै हेल्पफुल भयो होला यो सेसन चाहिँ, होइन? केही क्वेसन छ भने चाहिँ please feel free to ask us or Abash है। यो कुरामा चाहिँ we'll be coming back with another new webinar series. Till next time, केही भन्नु छ आवास, लाइक लास्टमा के भन्नु छ भने?
Thank you all. दुई दिन सुनिदिनु भयो मलाई। Thank you so much. World is very small. Rushali त यताउताबाट चिन्ने नै रहेछ, मेरो भतिजा भतिजीको teacher. So thank you guys. अब कुनै फेरि इन्टरेक्टिभ सेसन्समा आउला हामी। Thank you so much. नमस्कार, bye.
Okay, bye bye everyone.